बोजूलाई पैसा माग्दैछन्।
मल्ल युद्ध भगवान कालयवन आएको देखेर दक्षिणको बाटो भाग्नु भएको।
दिनु है अनि सब्जी। हेलो गाइज, स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानलमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि अहिले एकदम सन्चै छु र आज चाहिँ म यहाँनिर पुराणमा निम्तो आएको छ अनि यतानिर बोजूहरूसँग चाहिँ जाँदै गरेको। अब के कस्तो हुन्छ थाहा छैन, अब गएको छैन, मलाई त खासै आइडिया छैन। ल ल यहाँबाट बोजूहरू चाहिँ रेडी भइसक्नु हुन्छ अनि हामी चाहिँ जाँदै गरेको। हेरौँ साथीहरू कस्तो हुँदो रहेछ आजको पुराण। यहाँनिर चाहिँ हामीहरू सबै जाँदै गरेको, जम्मा चाहिँ हामी 3-4 जना मात्र हो। यहाँदेखि हामी ठ्याक्कै माथिल्लो गाउँमा हो है पुग्नुपर्ने चाहिँ। दुईजना बुढाबुढीहरू छ कि यार, उनीहरूलाई पर्खिरहेछ। कुर्सीहरू सार्दै हुँदो रहेछ नि स्कुलदेखि। यिनीहरू चटपटे र यहाँ चक्लेट खाने भन्दै हेर्दैछ नै। बोजूले पैसा माग्यो सुमिनले, चटपटे खाने अरे।
सबैले बारी खाने ल।
म यिनीहरू हेर चटपटे खाने, चटपटे खाने 50को चटपटे। हौ आङ के खाने? के नखाने? इग्नुलाई बाइक किन्ने भनेको। बोजूलाई पैसा माग्दैछन् दोकानको अगाडि। नखाने, मिठै हुँदैन होला। एउटा चाख्छु ल। यत्रो दिएको यो त नौ न खाँदिनँ। आम्मामा कहिले सकाउनु खाएर, मलाई यिनीहरूले यत्रो दियो, सक्छु कि म खाएर? मिठो हुन्छ कि हुँदैन। यहाँनिर चाहिँ घर हेर्दै हुनुहुन्छ यिनीहरू चाहिँ। साथीहरू हामी चाहिँ अहिले पुरानो घरमा पुग्न आँट्यौँ। म यहाँ यत्रो गीत बजेको सुनिरहेको छ। तिनवटा पो लगाएको रहेछ हौ यो साउन्ड बक्स त। अनि चाहिँ अब यत्रो धेरै ठाउँ छर्किँदो रहेछ। साथीहरू अब पुरानको घर चाहिँ उयै हो। अनि हामी चाहिँ पुग्न आँटिसक्यौँ। भित्र कस्तो छ के थाहा छैन, गुन्यु चोली गर्न पनि पाएको हो कि के हो। यहाँनिर चाहिँ बाहिर एकजना बहिनी चाहिँ राम्रै भएर बसिरहेको छ, सायद हो कि भन्ने हाम्रो चाहिँ अनुमान। यत्रो ठुलो रहेछ नि त साउन्ड बक्सलाई त रहेछ। सानो भाइ चाहिँ के हो, खाने ठाउँ हो कि क्या? ल पुगिसक्यो अब चाहिँ।
हामी भगवान श्री कृष्णको गृहस्थ धर्मलाई श्रवण गर्न गइरहेका छौँ। राधे राधे।
सुखदेवजी मुनि महाराज वर्णन गर्नुहुन्छ, अस्ति प्राप्तिश्च कंसस्य महिषो भरतर्षभ मृते भर्तरि दुःखार्थे यसमा पितु गृहानो। राधे राधे।
यहाँ चाहिँ लेख्न थाल्यौँ है हामीले।
राधे राधे। हल्ला भयो त धेरै। 30 अक्षौहिणी सेना लिएर मथुरामा गएर वरिपरि मथुरालाई घेरा हाल्यो।
ऊ परनिर चाहिँ गाउँ
निरीच तद्बलम कृष्ण उद्वेलमिव सागर। सबै मथुरा हो, सबै शान्त भए। अब कृष्ण र बलराम भने धनुष बाण लिएर जानुभयो, बाहिर गएर भीषण युद्ध गर्नुभयो।
मेरो नि टिपाइदिनु।
त्यो जरासन्धको सेनालाई भगवानले जसरी रुवाको थोप्रोलाई अग्निले चाँडै जलाइदिन्छ, विश्वकर्मा तिमीले गएर यो मथुरा जस्तो छ त्यस्तै द्वारकामा नगर बनाइदेऊ।
इग्नु
विश्वकर्माले द्वारकामा मथुरा जस्तै एउटा सहर बसाइदियो।
चिन्नै भएन। अब चाहिँ यहाँनिर खानुको लागि लानु आँट्नुभयो हामीलाई, खान जानुपर्ने रे।
यो मायाले भन्नुभयो, आज राति हजुरले सुतेको बखतमा यी मेरा प्रजाहरूलाई, मेरा भक्तहरूलाई लगेर ती द्वारकामा जस्ता घर जस्ता छन् त्यस्तै घर बनेका छन्, त्यहाँ लगेर राखिदिनु भन्ने आज्ञा गर्नुभयो। अब योग मायाले राति नै सबै मथुरावासीहरूलाई लिएर द्वारका जानुभयो।
हुन्छ हिँड्नु।
यतापट्टि भोलि बिहान भगवान श्री कृष्ण र बलराम हातमा केही पनि नलिकन बाहिर निस्किनुभएछ। मथुराको ढोकाबाट बाहिर यसरी निस्किसकेपछि कालयवनले देख्यो भगवान त्यहीँ बस्नु भएको छैन, उसले पनि आफ्नो
बाहिर यसरी निस्किसकेपछि कालयवनले देख्यो भगवानले त्यहीँ बस्नु भएको छैन, उनीहरूले आफ्नो हतियार फ्याँके।
यहाँ चाहिँ हामीहरू खानको लागि आइसक्यौँ है साथीहरू।
भगवान लिएर आयो, योसित अब म कुस्ती युद्ध गर्दछु, मल्ल युद्ध गर्दछु। भगवान कालयवन आएको देखेर दक्षिणको बाटो भाग्नु भएछ श्री राधेरा।
दिनु है अनि सब्जी
यसरी भाग्दै भगवान गरेको देखेर यवन पछि पछि भगवान श्री कृष्ण अघि अघि जाँदा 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 धेरै टाढा पुगिसकेपछि एउटा गुफामा भगवान सत्य पस्नुभयो।
यतै बस्छु म पनि।
भगवान पसेको गुफा देखेर कालयवन पनि पछाडि पछाडि आउँदैथियो। थाकेछ यो कुद्दा कुद्दै यहाँ लुक्न गयो भनेर त्यसैतिर जान लाग्यो। भगवानले आफूले ओढेको पिताम्बर ओढाइदिनु हो अनि आफू चाहिँ भने लुक्नु भयो। यो कालयवन सुटुक्क ओढारभित्र छिर्यो, ए यहाँ पो सुतेको रहेछ यो कृष्ण त भनेर गएर छातीमा लाताले हानेछ। ती साधु जुरुक्क उठे, उनका आँखाबाट आगोको मुस्ला निस्क्यो। यो कालयवन भस्म भएछ। भगवान मुसुक्क हाँस्दै भित्रबाट निस्किनु। ती साधुले देखेछन् अनि भन्न लाग्यो, हजुर को हो, किन यहाँ आउनुभयो, यो मरेको व्यक्ति को हो, किन यसले मलाई, मैले पहिले देवता र दानवको रूपमा हुँदाखेरि देवताको पक्ष लिएर देवतालाई जिताएको थिएँ।
आया
त्यतिखेर देवताहरूले मलाई वरदान माग्न भनेर आग्रह गर्दा मैले भने मलाई निन्द्रा लागेको छ, अहिले थकाइ लागेको छ, धेरै दिन तिमीहरूका साथमा राक्षसहरूसित युद्ध गर्दा म गलेको छु, त्यसै
बिहे हुन्छ भन्ने सुन्यौँ र बोलाउनु भयो अनि हामी फेरि हेर्न जाँदैछौँ यता कस्तो बिहे हुने रहेछ।
फाइनली पुराणमा आएर खाइसकेर फर्किन लागिरहेछौँ। यहाँ रोटीहरू सबैजना आइसक्नु भएको छ बोजूहरू।
भगवान शिवले भस्म पार्नुभयो, काम जगाउन जाँदा शिवले भस्म पार्नुभयो।
अनि यो पण्डितजीहरूको नामहरू रहेछ।
अनि रतिले बिलाउन गरिन्, मेरा पतिलाई हजुरले भस्म पार्नुभयो, अब म कहाँबाट पति पाउँ भन्दा तिम्रो पति कृष्णको पहिलो छोरो भएर जन्मिनेछन्, त्यसलाई सम्बरासुरले ल्याउनु छ आफ्नै घरमा, तिमी त्यही प्रतीक्षा गर।
यता चाहिँ जाउँ ल। अब चाहिँ हामी फर्केको है साथीहरू। लाग्यो यहाँ चाहिँ फोटोसुट गर्दै हुन्छ।
र रति त्यहाँ प्रतीक्षा गरेर बसेकी थिइन्। बच्चा माताका पेटमा आयो भन्ने थाहा पाउने बित्तिकै उनी कुदेर गए। महाराज, मलाई छोराछोरी छैन, मेरो बिहे पनि भएको छैन, बुढी भइसके, अब यो मलाई पालन पालन गर्ने बच्चा मलाई दिनुहोस्, लैजा भनेर सम्बरासुरले दियो।
आज चाहिँ लास्ट दिन भएर अलिक मान्छेहरू हुनुहुन्न रहेछ, सुनसान हुनुहुँदो रहेछ। अनि जे जस्तो भए पनि एकदमै हामीलाई चाहिँ रमाइलो भयो। मैले चाहिँ फर्स्ट टाइम यति नजिकबाट यस्तो हुँदो रहेछ भनेर देखेँ।
र सम्बरासुरका घरमा प्रद्युम्न हुर्किँदै बढ्किँदै बढ्दै जानुभयो।
योभन्दा अगाडि चाहिँ मलाई थाहा थिएन खासै।
एक दिन सम्बरासुरलाई युद्धको घोषणा गरिदिनु भएछ, हे दुष्ट सम्बरासुर, आइज मसित युद्ध गर।
कस्तो राम्रो गाउँ हो। ल हाम्रो पुराण चाहिँ यस्तै भएको छ है साथीहरू।
रतिले सबै कुरा बताएकी थिइन् र उनले युद्धको शिक्षा पनि दिइन्।
तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनु होला। र
सम्बरासुरका घरमा
ल स्कुलको ग्राउन्ड पुग्यो, फेरि हामी चाहिँ घुरेको हो। यहाँ चाहिँ भाइहरू खेल्दै रहेछन्। आजको हाम्रो पुराण चाहिँ यस्तै भएको छ, एकदमै रमाइलो पनि लाग्यो होइन।
पढे पढे प्रपञ्चना, एक कानदेखि अर्को कानमा हुँदै हुँदै भगवान कृष्णले पनि त्यो कुरा सुन्नुभयो।
अब यस्तो हुँदो रहेछ भने मैले फर्स्ट टाइम देखेँ आज।
भगवानलाई अब लालचना लाग्यो, त्यसैले भगवान खोजी गर्न भनेर जानुभयो साथीहरू लिएर।
अनि यहाँनिर अहिले चाहिँ हामीहरू घर फर्किसकेको।
जङ्गलमा पुग्दाखेरि एउटा ठुलो भारी माडिएको ठाउँ देखियो।
तपाईँहरूलाई के कस्तो लाग्छ आजको यो भिडियो कमेन्ट गर्न नबिर्सिनु होला।
त्यहाँ गएर हेर्दा एउटा बाघको कान देख्नुभयो अनि निहालेर हेर्दा भालुका।
र भन्दै अर्को भिडियोमा भेटौँला। Bye bye.